इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी रुपन्देही जिल्ला सभाका प्रवक्ता, जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ प्रवेश गर्नुभएको छ। उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ किन प्रवेश गर्नुभयो, डिजिजी किन चाहिँ छाड्नुभयो, त्यो सम्बन्धमा केही प्रतिक्रियाहरू चाहिँ लिन गइरहेको छु। सर्वप्रथम त यहाँलाई चाहिँ स्वागत छ।
हजुर, हस्, जय मङ्गोल।
यहाँको शुभ नाम?
मेरो नाम दुर्ग बहादुर थापा।
हजुर, तपाईँ चाहिँ Mongol National Organization Doctor Gopal Gurung DGG भनेर चाहिँ जुन रुपन्देही जिल्ला सभाको प्रवक्ता, अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा, हजुर
हजुर, होइन, म कोषाध्यक्ष थिएँ, डिजिजीमा कोषाध्यक्ष थिएँ।
हजुर, अहिले चाहिँ प्रवक्तामा चाहिँ तपाईँको नाम सिफारिस भएको रहेछ होइन?
हजुर हजुर।
अहिले चाहिँ डिजिजी चाहिँ छाडेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नुभएको छ। खास चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नुको खास कारण के होला?
मङ्गोल नेसनल अर्गनाइजेसन जुन मङ्गोलवाद जुन दर्शनमा आधारित छ र यसका प्रेसिडेन्ट, फाउन्डर हाम्रा महामानव गोपाल गुरुङ, उहाँले जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभयो, उहाँको विचार दर्शनबाट म यो सङ्गठनमा आबद्ध हुनुभन्दा अगाडिदेखि नै म निकै नै प्रभावित थिएँ।
हजुर हजुर
इभन म सङ्गठित हुन सकेको थिएन, किनभने म प्रवासमा थिएँ। म लगभग 12-13 वर्ष म विदेशतिरै थिएँ। तर युट्युबको मार्फत मैले उहाँहरूको विचार दर्शनहरू, उहाँले गरेका ठाउँ ठाउँमा गरेका भाषणहरू सुन्ने गर्थेँ। त्यसबाट म प्रभावित नै हो।
हजुर
तर मैले त्यो अब कोसँग सम्पर्क गर्ने, के गर्ने, कहाँ हो, त्यो प्रवासमा चाहिँ त्यसको सङ्गठन नभएको हुँदाखेरि र आजभन्दा लगभग म 3.5 वर्ष अगाडि आफ्नो जागिर छोडेर म कतारमा थिएँ।
हजुर हजुर
कतारमा हुँदाखेरि पनि मैले बारम्बार युट्युब च्यानलहरू हेर्ने गर्थेँ, किनभने म राजनीतिक रूपले सचेत नै हो र मेरो चाहिँ नि विगतको पृष्ठभूमि हेर्दाखेरि म अलिकता मार्क्सवादी विचारधाराबाट म प्रभावित थिएँ।
हजुर
र मार्क्सवाद र नेपालको सन्दर्भमा मार्क्सवादमा जहिले पनि वर्गीय कुरा गरिएको हुन्छ र नेपालमा वर्गीय समस्या मात्र होइन, यहाँ जातीय समस्या पनि छ भनेर मैले बारम्बार साथीहरूलाई अब मेसेन्जरमा यताउति कुराकानी च्याटिङ हुँदाखेरि मैले भन्थेँ, नेपाल भनेको बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो, यो युरोप होइन।
हजुर
किनकि त्यहाँ दुई वर्गको लडाइँ चल्थ्यो जहिले पनि, त्यहाँ पुँजीपति वर्ग र सर्वहारा वर्गको लडाइँ चल्थ्यो, त्यहाँ हुने खाने वर्ग र नहुने वर्गको त्यहाँ लडाइँ हुन्थ्यो। त्यसकारण त्यहाँका त्यति बेलाका कार्ल मार्क्सले जहिले पनि वर्गको कुरा गरे, पुँजीपति वर्ग र मजदुर वर्ग बिचको सङ्घर्षलाई लिएर उनले आफ्नो विचार दर्शनहरू दिए।
हजुर
200 वर्षपछि आएर अहिले नेपालको सन्दर्भमा उहाँले जुन यहाँका कम्युनिस्टहरूले त्यो विचारलाई लिएर चाहिँ नि पार्टीहरू स्थापना गरे, इभन पुष्पलालको पालादेखि नै, र अहिले आएर त्यो विचार लिने कम्युनिस्ट पार्टीहरू अहिले लगभग 2 दर्जन होलान् नेपालमा। र ती चाहिँ नि नामका मात्रै कम्युनिस्ट हुन्, वास्तवमा ती वास्तविक कम्युनिस्ट होइनन्। जति पनि मार्क्सवादी दर्शनहरू मैले अध्ययन गरेँ, लेनिनका विचारहरू अध्ययन गरेँ, चीनको माओको विचारहरू अध्ययन गरेँ, त्यो उहाँको सिद्धान्त व्यवहार र चाहिँ नि त्यसलाई चाहिँ नि व्यवहारमा ल्याउने कुराहरूमा जुन थियो त्यो नेपालका कम्युनिस्टहरूमा त्यो देखिएन, किनभने नेपालका कम्युनिस्टहरू वास्तविक कम्युनिस्ट होइनन्। र कम्युनिस्ट पार्टीमा नेपालमा जहिले पनि ब्राह्मणवाद हाबी छ। इभन भारतको इतिहास हेर्दा पनि त्यही नै देखिन्छ। भारतीय कम्युनिस्ट पार्टीमा जहिले ब्राह्मणहरूले कब्जा जमाए र ब्राह्मणले जहाँ छुन्छ त्यो दूषित पार्छ। जस्तै बाख्रा र ब्राह्मण एउटै हो, बाख्राले खाएको घाँस कहिले उम्रिन्न। त्यस्तै नेपालको राजनीतिमा पनि राणाकालको अन्त्य, राणाकाललाई अन्त्य गरे, त्यो एउटा राम्रो पक्ष थियो। त्यति बेलाका चाहिँ बीपी कोइरालादेखि लिएर अन्य नेताहरूको केही योगदान छ, तर समग्रमा बीपी कोइरालाका गोप्य चिठी पत्रहरू हामीले एउटा 86 वर्षीय लालबहादुर राईको पनि हामीले इन्टरभ्यू हेऱ्यौँ। उहाँले भन्नुहुन्थ्यो बीपीले जुन पठाएको चिठी बीपी कोइरालाले विराटनगरदेखि त्यो पहाड खोटाङ जिल्ला कता हो त्यो गोप्य चिठी पठाउँदाखेरि त्यहाँ गोप्य चिठीमा त्यो लालबहादुर राईले चाहिँ नि बिच बाटोमा कोट्याएर हेर्नुभएछ, मनमा खुल्दुली भयो।
हजुर
त्यसपछि हेर्नुभयो उहाँले, हेर्दा त्यहाँ के लेखिएको थियो भने प्रजातन्त्र भन्ने चिज आयो नेपालमा, अब हामीले के गर्नुपर्छ भने जति पनि सरकारी निकायहरू छन्, निजामती कर्मचारी यताउति सेना प्रहरी सबैमा हाम्रा चाहिँ नि खस आर्यलाई चाहिँ नि छिटोभन्दा छिटो प्रवेश गराउनुपर्छ भन्नुहुन्थ्यो।
पहिले चाहिँ तपाईँ चाहिँ कम्युनिस्ट विचारधाराबाट प्रभावित हुनुभयो, त्यसभित्र चाहिँ ब्राह्मणवाद देखिसकेपछि तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीमा लाग्नुभयो, डिजिजीमा चाहिँ लाग्नुभयो।
हजुर हजुर हजुर
अहिले चाहिँ तपाईँ चाहिँ डिजिजीलाई चाहिँ छाडेर चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन मूल घरमा चाहिँ फर्किनु भएको छ, खास चाहिँ डिजिजीलाई छाडेर यहाँ मूल घरमा फर्किनुको खास कारण चाहिँ छोटकारीमा बताइदिनुहोस् न।
हजुर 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 हजुर। म आजभन्दा लगभग 77 को चैत, 78 चैत, अहिले 79 भयो भनेपछि लगभग 16 महिना अगाडि म आफ्नो व्यवसायमा व्यस्त नै थिएँ। म अब सायद राजनीतिमा म कतै पनि लाग्दिनँ होला, राजनीति सबैको बुझ्थेँ, तर म अब सङ्गठित नहुने, स्वतन्त्र भएर बस्ने, सबैको कुरा बुझ्ने, कतै नलाग्ने भनेर बसिरहेको थिएँ। त्यही सन्दर्भमा केही साथीहरू आउनुभयो, सम्पर्क गर्नुभयो र यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नि नेताहरू आउनु भएको छ, गएर भेटौँ भन्नुभयो। आज म लगभग 15-16 महिना अगाडि कुरा हो त्यो। ल अन्त भेटघाट गर्दैमा के फरक पर्छ त?
को को आउनुभयो भेट्नलाई तपाईँ?
युट्युबमा त त्यति बेला तपाईँको जीवन मङ्गोल, अर्को एकजना साथी आउनु भएको थियो, मैले उहाँको नाम भुलेँ है, आउनु भएको थियो।
हजुर
ठिकै छ, भेटौँ, भेट्दैमा के फरक पर्छ र भनेर भेट्न मात्रै गएको। भेट्दाखेरि हामी 7-8 जना साथीहरू भएर भेट्यौँ, एउटा पार्टी प्यालेस थियो, त्यो भेट्यौँ। त्यसपछि सामान्य भेटघाट चिनापर्ची मात्रै होला भने त पछि त ल अब हामीले चाहिँ यहाँ जिल्ला मूल समिति तयार गर्नुपर्छ भन्न थाल्नुभयो। त्यसपछि मैले भ्याउँदिनँ, मेरो व्यस्तताका कारण म समर्थनमा छु र मङ्गोल दर्शन र विचार म राम्रोसँग बुझ्छु, डाक्टर गोपाल गुरुङको विचार दर्शन उहाँले गरेका ठाउँ ठाउँमा गरेका भाषणहरू म सुनिरहेको छु, त्योबाट म प्रभावित छु, तर म सङ्गठित भएर लाग्न म सक्दैन, मेरो समयको कारणले गर्दा। मेरो समर्थन छ तर म भ्याउँदैन भन्दा पनि होइन तपाईँहरू बस्नुपर्छ, लाग्नुपर्छ भन्न थाल्नुभयो। त्यसपछि यो डिजिजी र मङ्गोल नेसनल अर्गनाइजेसन बिचको जुन अन्तर सङ्घर्ष रहेछ त्यो मलाई थाहा भएन। सङ्गठित भइहाल्यो। त्यसपछि जिम्मेवारी दिएँ, म जिल्लाको कोषाध्यक्ष पनि बनाइदिएँ साथीहरूले, ल ओके नो प्रब्लम, म लाग्छु भनेर। त्यसपछि हामीले चाहिँ नि व्यापक सदस्यताहरू वितरण गर्ने, त्यसपछि जिल्लाको कार्यालय चाहिँ नि उद्घाटन गर्ने काम गरियो लगभग एक वर्ष अगाडि। त्यसपछि विभिन्न हाम्रो वर्गीय मोर्चाहरू, भूभू सैनिक मोर्चा, महिला मोर्चा, मजदुर मोर्चा पनि गठन गरियो। र गएको वैशाख महिनामा जब पाँचौँ महाधिवेशन भनेर चाहिँ साथीहरूले भन्नुभयो, त्यसपछि पाँचौँ महाधिवेशनमा म आफ्नो व्यस्तताको कारण जानु भ्याइनँ, तर मेरो सक्रियता पुरै रह्यो त्यसमा। त्यसमा मैले चाहिँ 15 जना साथीहरूलाई जानुस् भनेर चाहिँ नि गएको वैशाखमा महाधिवेशनमा भाग लिन मैले साथीहरूलाई पठाएँ। तर त्यहाँ गइसकेपछि साथीहरू सबै निराश भएर फर्किए त्यहाँ, किनभने त्यहाँ चाहिँ नि स्पष्टै गुटबन्दी देखियो।
हजुर
अनि त्यसपछि साथीहरू आएर, साथीहरू 3 दिनपछि फर्किनु भयो, तर मैले अपडेट त भइसकेको थिएँ, म युट्युबमा त तुरुन्तै आउँछ समाचारहरू।
हजुर हजुर
अनि साथीहरूले त्यस्तो त्यस्तो भन्दै भनिसकेपछि म होइन यो निको चाल भएन, यो विचार र दर्शन र मुक्तिको लागि भन्दा पनि वास्तवमा यो साथीहरू कुर्सीको लागि लडेका रहेछन्। त्यो 75 सालमा जति बेला साथीहरू फुटेर अलग भए त्यो नै गलत रहेछ, त्यो गलत तरिकाले फुटेका रहेछन्।
हजुर।
र अहिले जुन फेरि अहिले आएर फेरि विभाजन देखियो, त्यो पनि त्यो त झनै गलतै भयो। अब यसरी
डिजिजीमा पनि चाहिँ यो पाँचौँ महाधिवेशनबाट फेरि चाहिँ फुट भइसकेपछि तपाईँहरू चाहिँ असन्तुष्ट चाहिँ त्यहाँबाट चाहिँ हुनुभयो।
हजुर त्यसपछि हामीमा पुरै फ्रस्ट्रेसनै भयो कि निको चाल देखिएन, हुने बिरुवाको चिल्लो पात नहुनेको फुस्रो पात भने जस्तो हामी लागेको वर्ष दिन भएको छैन, साथीहरू चाहिँ नि लथालिङ्गै अवस्थामा देखेँ मैले त।
हजुर हजुर हजुर। डिजिजी फुट्नुको कारण चाहिँ के देख्नुभयो र तपाईँले असन्तुष्ट व्यक्त गर्नुभयो?
त्यहाँ चाहिँ नि पदकै लागि जस्तो मलाई लाग्यो, जहाँसम्म मैले यसो बुझ्दाखेरि पदको लडाइँ र गुटबन्दी, आफ्नो भाइबन्दीलाई मात्रै केन्द्रमा राख्ने, अरूलाई चाहिँ बाहेक गर्ने, त्यस्ता खालकाहरू त्यहाँ देखियो।
हजुर हजुर
र त्यसपछि एमएनओले खस आर्यलाई चाहिँ नि प्रवेश गराएको छ सङ्गठनमा, इभन निर्वाचन आयोगमा दर्ता गराउँदा खस आर्यको नाम राखेर त्यहाँ दर्ता गराएको छ, यो नितान्त गलत छ भनेर हामीलाई त्यस्तो खालको परिचयहरू दिनुहुन्थ्यो।
हजुर
तर अहिले आएर जब गएको यो हाम्रो मूलवासी अन्तर्राष्ट्रिय मूलवासी दिवसमा हामी सहभागी भयौँ डिजिबीको तर्फबाट। त्यसपछि थमन सरको हामीले कुरा सुन्यौँ, अरू कल्पना थापाजीको पनि कुरा सुन्यौँ। सबै कुरा सुन्दाखेरि वास्तवमा त्यो भ्रम रहेछ र उनले भ्रम मात्रै छरेका रहेछन् भन्ने कुरो प्रष्ट भयो।
हजुर हजुर, त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ एमएनएममै चाहिँ फिर्ता हुनुभयो।
त्यसपछि हजुर त्यसपछि मैले उहाँहरूलाई भने, यो चाहिँ नि कस्तो भयो भन्दा हाम्रो बाले रोपेको बेलौती रोपेर उहाँ बित्नुभयो, त्यो बेलौती फल्यो, भर्खर बतिला लाग्दै थियो, त्यो बतिला चाहिँ नि टिप्नको लागि दाजुभाइ बिचमा चाहिँ नि लडाइँ पर्थ्यो।
हजुर
मैले आफ्नो घरकै कथा सुनाइरहेको थिएँ, तर मैले उहाँहरूलाई त्यो भन्यो, इन्डाइरेक्टली उहाँहरूलाई भन्दै थिएँ मैले।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ हाम्रो शक्ति चामलिङ सर हुनुहुन्थ्यो, हाम्रो सेरप तामाङ सर हुनुहुन्थ्यो, अनि हाम्रो जीवन होइन कुलवीर सर पनि हुनुहुन्थ्यो। उहाँहरूलाई मैले इन्डाइरेक्टली त्यसरी मैले हाने उहाँहरूलाई बुझ्नु होला भनेर। त्यस कारण बेलौती फुलेर फलेर फल लागेर पाक्ने भइसकेपछि टिप्दा त्यो राम्रो हुन्छ, तर त्यो बतिलैमा त टिपेर खान थालेपछि दाजुभाइमा झगडा गरेर हाँगा भाँचा भाँच गरिसकेपछि त्यो त बोट त मर्छ त। त्यस कारण यो गलत छ साथीहरू, यसरी तपाईँहरू विभाजन हुनुभएको छ। अब हामी कतै लाग्नेवाला छैनौँ। मूल घर जहाँ हो, मूल जरो जहाँ हो, हामी ढिलो चाँडो अब हामी त्यता लाग्दैछौँ। र साथीहरूलाई अनुरोध छ, तपाईँहरू पनि ढिलो चाँडो त्यही नै आउनु होला। त्यसैमा चाहिँ नि
सबै चाहिँ 80% चाहिँ एक हुनुपर्छ भन्ने चाहिँ धारणा तपाईँको छ।
हजुर सम्पूर्ण नेपालका मूलवासी मङ्गोलहरूको मुक्तिको लागि हामी सबै एउटै झन्डा मुनि गोलबन्द हुनुपर्छ र आफ्ना चिता पीडाहरूलाई सबैलाई भुलेर आफ्ना भित्र भएका जुन अन्तर्सङ्घर्षका कुराहरू छन् त्यो त जिउँदो मान्छेमा त हुन्छ नि हलचल, मरेको मान्छेमा त हुँदैन नि त। मरेको जिउँदो मान्छेमा हलचल हुन्छ। त्यस कारण पार्टी जिउँदो छ भने त्यहाँ हलचल हुन्छ, तछाड मछाड हुन्छ, प्रतिस्पर्धा चल्छ, विचारहरूको मन्थन हुन्छ। तर चाहिँ मेरो विचार त्यहाँ चाहिँ लागू भएन भन्दैमा पार्टी छोडेर हिँडिदिने, भत्ताभुङ्ग पारिदिने, अनुशासनलाई चाहिँ नि नमान्ने, त्यस्तो भएपछि सङ्गठन चल्दैन। त्यसरी सारा हामीले जति पनि हाम्रो जति पनि समर्थक हामीले रुपन्देही जिल्लामा बनायौँ, सबैले एकै मतले भन्नुभयो, तपाईँहरू जिल्लाका जति हुनुहुन्छ प्रतिनिधिहरू सबै मूल घरमै फर्किनु होला, हामी तपाईँहरूकै पछि लाग्छौँ भनेर उहाँहरूले भनिसकेपछि हामी चाहिँ नि निधो नै गरेर अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्लामा हामी अहिले प्रवेश गर्यौँ।
कतिजना र को को चाहिँ प्रवेश गर्नुभयो रुपन्देही जिल्लाको चाहिँ यो मूल घरमा अथवा एमएनओमा?
अहिले हामी लगभग ठ्याक्कै त मैले गनिनँ, लगभग 22-24 जना हामी त्यहाँ अहिले भयौँ।
हजुर,
कतिपय साथीहरू यो भाइरल ज्वरोको कारणले धेरै साथीहरू आएर पनि फर्किनु भयो, कति साथीहरू आउनुभएको थियो।
ए आउने क्रम चाहिँ जारी छ।
र कतिपय साथीहरूले पहिले फोन गरेर पनि ल है म सन्चो छैन, यो विभिन्न कारणले म आउनु भ्याइनँ, शुभकामना छ र सफल होस् तपाईँहरूको चाहिँ कार्यक्रम र ढिलो चाँडो हामी त्यहाँ नै आउने हो, हामी त्यहाँ प्रवेश गर्छौँ भन्नुभएको छ।
जो चाहिँ अध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष सबै सल्लाह गरेर मूल घरमै फर्क्यौँ भन्ने सल्लाहले चाहिँ तपाईँहरू चाहिँ आज चाहिँ एउटा कार्यक्रमका बिच चाहिँ एमएनओमा प्रवेश गर्नुभयो।
हजुर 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 हजुर
यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, र यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, जय मङ्गल।